बहुआयामिक प्रतिभाका धनी शिवकुमार राईको जन्म 26 अप्रेल 1919मा भएको थियो। उनी नेपाली भाषा साहित्य जगतका एक प्रतिष्ठित कथाकार, श्रेष्ठ साहित्यकार, गीतकार, सुयोग्य सम्पादक, कुशल वक्ता, नाट्यलेखक, अभिनेता, नृत्यकार, वाद्यवादक एवं एक आध्यात्मिक व्यक्तित्व थिए।
शिवकुमार राई एकदमै बहुआयामिक प्रतिभाका धनी हुनुहुन्थ्यो भन्ने कुरा त हामी उहाँको साहित्यिक सृजनात्मक लेखनबाट हामी प्रत्यक्ष भइहाल्छ। उहाँ खण्डकाव्यकार पनि एकजना, एउटा झ्याउरे छन्दमा मुनामदन जस्तो प्रसिद्ध जुन झ्याउरे छन्दमा लेख्यो, त्यस्तै उहाँले एउटा खण्डकाव्य जुन डाँफेछरी लेख्नुभयो, साँच्चै यति मिठो प्रकारले उहाँको त्यो रेडियोमा पनि हामीले सुन्यौँ, सुरु सुरुमा पुस्तक पनि पायौँ। अनि रेडियो नाटकहरू पनि उहाँले धेरै लेख्नुभयो। कतिवटा कथालाई त उहाँले रेडियोको प्रयोजनको निम्ति उहाँले रूपान्तरण गरिकन रेडियो रूपकहरू बनाउनु भयो। अनि चाडबाडको अवसरहरूमा जस्तो होली भयो, दसैँ तिहार भयो, नयाँ साल नयाँ वर्षहरू भयो, यस्ता के अरे दुर्गा पूजाहरूमा, महामाई चण्डीकीहरू, यस्ता कतिवटा रूपकहरू, साङ्गीतिक रूपकहरू पनि उहाँले लेख्नुभयो। साथै उहाँ गजलकार पनि हुनुहुँदो रहेछ, गीतकार। उहाँले खरसाङ कलेजको जुन हामी सामूहिक गीत देख्छौँ त्यो पनि शिवकुमार राईकै रहेछ, हामीले पछि थाहा पायौँ। अनि राजनीतिक व्यक्तित्व, उहाँ साहित्यिक एकजना यस्ता साहित्यिक मान्छे जसको व्यक्तित्वसँग त्यो राजनीतिको रङ मिल्दैन। उहाँ धेरैले यसै कारणले उहाँको व्यक्तित्वको मूल्याङ्कन गर्दाखेरि राजनीतिमा अराजनीतिक व्यक्तित्व भनेर पनि विश्लेषण गर्नुभएको छ, लेख्नुभएको छ धेरैजनाले। र साँच्चै उहाँ राजनीतिमा पनि हुनुहुन्थ्यो, उहाँलाई त्यो बाध्यताले उहाँलाई राजनीतिमा ठेल्यो भनौँ न। बाबु डम्बरसिंह गुरुङको देहान्तपछि उहाँ गोर्खा लिगमा हुनुहुन्थ्यो। गोर्खा लिगमा पहिला शिवकुमार राई, रणधीर सुब्बा, डम्बरसिंह गुरुङहरू हुँदाखेरि र अचानक त्यसरी डम्बरसिंह गुरुङको देहान्तपछि उहाँ राजनीतिमा के अरे विधायकको रूपमा आउनु पर्यो 1948 सालमा। र पछिल्लो चुनावमा फेरि उहाँ उपमन्त्रीसम्म पुग्नुभयो डाक्टर विधानचन्द्र रोयको सरकारमा। र पछिल्लो चोटि चाहिँ उहाँ पराजित हुनुभयो। तथापि उहाँले ट्रेड युनियनको त्यो श्रमिक सङ्गठनहरूलाई पनि उहाँले यथावत राख्नुभयो। र पछि यो राजनीतिबाट चाहिँ होइन रहेछ समाज सुधार भन्ने कुरा बुझेर नै हुनुपर्छ। उहाँको त्यो अन्तस्करणले उहाँलाई साहित्यप्रति नै उहाँलाई धकेलेर हुनुपर्छ। उहाँ फेरि साहित्यमा आउनुभयो। आकाशवाणी खरसाङमा उहाँले आफ्नो दायित्व निभाउनुभयो र एउटा मन्त्रीसम्म, उपमन्त्रीसम्म पुगेको मान्छे होइन राजनीतिमा, तर आकाशवाणीको एउटा स्टेसन डाइरेक्टर पनि होइन, एउटा के अरे निष्पादक, कार्यक्रम निष्पादकको रूपमा उहाँले काम गर्नुभयो। अत्यन्त लो प्रोफाइलमा रहेर उहाँले त्यसमा त्यति बेला चाहिँ धेरै धेरै काम गर्नुभएको रहेछ। अहिले हामी देख्छौँ, बुझ्छौँ, उहाँको मूल्याङ्कन गर्छौँ। उहाँले धेरैवटा आफ्नो कथाहरूलाई चाहिँ रूपक बनाएर धेरैवटा कुराहरू गर्नुभएको रहेछ। अनि त्यसपछि उहाँ पत्रकारितामा पनि आउनुभयो। आकाशवाणी खरसाङको जुन सेवाकालबाट निवृत्ति भइसकेपछि उहाँले के अरे हिमालचुली जस्तो दैनिक पत्रिकाको उहाँ सम्पादन कार्य गर्नुभयो। त्यसमा पनि उहाँको एउटा ठुलै योगदान छ। र हामीले हेर्छौँ शिवकुमार राईलाई मन्त्रीसम्म भइसकेको मान्छे आकाशवाणीमा आउनुभयो निष्पादक भएर, फेरि निष्पादकको पदबाट पनि उहाँ आफ्नो सेवानिवृत्त भइसकेपछि उहाँ पत्रकारिताको एउटा पत्रकार भएर, सम्पादक भएर उहाँ काम गर्नुभयो। हामीले यसबाट पनि के बुझ्छौँ भनेर चाहिँ शिवकुमार राई अत्यन्तै सर्वसाधारणसँग मिल्न सक्ने, बुझ्न सक्ने, सबैसँग समभाव राख्ने व्यक्तित्वको रूपमा हामी उहाँलाई चिन्छौँ।
फ्रन्टियर, यात्री, बडा डिनर, खहरे, शिवकुमार राईका सात कथा जस्ता कथा संग्रहहरू, डाकबंगला उपन्यास अनि डाँफेचरी खण्डकाव्य जस्ता उत्कृष्ट रचनाहरू सृजना गरेर उनले नेपाली भाषा साहित्य भण्डारलाई समृद्ध तुल्याएका छन्।
शिवकुमार राई मेरो यसतर्फको साहित्यकारहरूको प्रसङ्गमा भनौँ भने सबभन्दा प्रिय साहित्यकार नै शिवकुमार राई हो। सानै छँदादेखि नै उनको कथाहरूप्रति मेरो झुकाउ थियो। विशेष गरेर जब म स्कुलमा थिएँ, कथा माछाको मोल पढ्दा रनेलाई म भित्र मनबाट नै त्यो कथा पढिसक्दा पनि त्यो कथाको इफेक्ट, त्यो कथाको प्रभाव ममा बसिरहन्थ्यो। कहिले कहिले मैले भन्थेँ रनेलाई बचाउन पाए पनि हुन्थ्यो। त्यस्तो चाहिँ खासमा सानो छँदा कुनै सिनेमा हेरेर आउँदाखेरि सिनेमाको लास्ट इफेक्टले घर फर्कँदा अनि त्यसले पछिसम्म हन्ट गरिबस्छ कि यस्तो भए पनि हुन्थ्यो। त्यही प्रभाव चाहिँ मलाई रनेले दिएको हो। अनि रनेमा म सीमित थिएँ धेरै वर्ष। जसै कलेज आएँ, कलेज आएपछि उनको अरू अरू कथाहरू मैले पढ्ने मौका पाएँ। अनि त्यसरी नै समय बित्दै जाँदा जब मैले देखेँ कि अब यो शिक्षण क्षेत्रमा लागेपछि पिएचडी गर्नै पर्छ, त्यो एउटा अन्तिम पडाउ हो, त्यो मैले क्रस गर्नै पर्छ भन्ने लागेपछि मैले शिवकुमार राईमाथि नै म गहन अध्ययन गर्छु भनेर सोचेको थिएँ। मेरो पिएचडीको विषय नै हो उहाँको कथाहरूमाथि को विश्लेषण हो। अनि मलाई किन, मैले पहिले सुरुमै भने मलाई कथाकार शिवकुमार राईले खिचेको हो। मलाई किन उहाँको कथा मलाई मनपर्छ भन्दाखेरि चाहिँ कथाको उसको एकदमै सरल रूप अनि शिल्पकारितामा जुन किसिमको सरलपन छ त्यो चाहिँ मैले त्यसैले मलाई आकर्षण गर्यो। म यहाँनिर कुनै कथाकारसँग उहाँलाई तुलना गर्दिनँ, तर म मेरो आफ्नो पक्षबाट बोल्दा चाहिँ यो कुरोले मलाई समाएको हो। अनि अर्को कुरो के भने शिवकुमार राईको कथाहरू कतैबाट पनि सापट्टि लिएको होइन, त्यो हाम्रै भूभागको कथा हो, हाम्रै घर संसार, हाम्रो आस्था, हाम्रो छरछिमेकी, तपाईँ म जस्तै परिवार बिचमा घटिरहने, हामीले मान्ने ईश्वर, हामीले मान्ने जङ्गल, यहाँको झार जङ्गल, अब कुरै गरौँ भने यस्तो प्रकारले उहाँले कथामा समेटिदिनु भएको छ। उहाँको कथा जति दिनसम्म हामी बाँच्छौँ त्यसको अमरत्व हामीसँग, यो कथाको अमरत्व रहि नै रहन्छ, त्यो कहिले पुरानो हुँदैन। अब उदाहरणको निम्ति उहाँको एकदमै के भनौँ नाम चलेको कथा फ्रन्टियर, फ्रन्टियर कथामा सायद मलाई लाग्छ कतिजनाले त्यसको नाटकीकरण गर्यो, बाहिर देशमा पनि लग्यो, देखाइयो भन्ने सुनेको थिएँ। तर त्यो फ्रन्टियरको प्रसङ्गमा मैले 2000 कुन चाहिँ सालमा मलाई खरसाङमा जनपुस्तकालयमा वार्ताको निम्ति बोलाउँदाखेरि मैले फ्रन्टियरमाथि नै म सीमित भएर मैले बोलेँ, किनभने मलाई समय पनि थिएन अनि त्यो वार्ता थियो। किन मैले बोलेँ 2007 सालमा, त्यस बेलाको माहौल कस्तो थियो तपाईँलाई थाहै छ, एक किसिमको अनिश्चितताले छाएको थियो। सबैजना एउटा राजनैतिक परिवर्तनको अपेक्षामा हामीहरू सबैजना ग्रस्त थियौँ। त्यस समय मलाई त्यो फ्रन्टियरको चरित्र यति उसले बोलेको चरित्र हुबहु सोच्न मलाई बाध्य गरायो। त्यो चरित्र फेरि एकपल्ट बौरिएर उठेको जस्तो लाग्यो। अनि यस्तो कुराहरूलाई हेर्दाखेरि शिवकुमार राईको चरित्र कहिले पनि मर्दैन, किनभने त्यसमा एउटा अमरत्व छ। अब अर्को कुरा, हिजो कहिले अस्तिको दिनबाट मैले फेसबुकमा देखेँ, बिजनबारी ब्लकमा च्याउ खाएर कतिजना हस्पिटलाइज भयो, आज सुन्दैछु कतिजनाको मृत्यु पनि भयो अरे। अब उसको त्यो सन्की वा सन्त भन्ने कथामा के छ भन्दा यो च्याउ खानेको कथा छ। शिवकुमार राईले च्याउको परिभाषा त्यहाँ दिएको छ। अनि अब यहाँबाट के त्यो च्याउ खान्थ्यो, अहिले पनि च्याउ हामी खाएर मर्दैछौँ भन्ने कुरो होइन। तर उहाँले जुन यहाँ दार्जिलिङको यो फ्रजाइल इकोसिस्टमलाई जुन प्रकारले हेर्नुभएको छ, त्यो इकोसिस्टम जुन उसको कथाहरूमा देख्छौँ हामी, गाउँ बस्तीमा भल पहिरो जुन चाहिँ हाम्रो एकदम बहिरहने, वर्षैपछि भल पहिरोमा शिकार हुने, हामी के अरे उयो के सिट लिएर दगाउनु पर्ने, कसरी घेर्ने इत्यादि यो चलिरहेको छ। यो जुन एउटा प्रलयकारी प्राकृतिक यो जुन नियम छ जसको शिकार हामी बनिरहेको छौँ, त्यो आज पनि शिवकुमार राईको 60-70 वर्ष अगाडि लेखेको कथामा पनि जो जस्तो छ त्यही नै भइरहेको छ। मसिनेको संसार भन्ने कथामा मसिनेको बाबु के अरे मर्छ, के अरे पृथ्वी मर्छ। किन मऱ्यो भन्दाखेरि भल पहिरो मार्छ, जाँड रक्सी खाएर पनि बसेको हुन्छ। अब यो सब कुरो कहिले पनि टुङ्गिँदैन रहेछ नि। यो जुन प्रकारले उसले यहाँको परिवेशलाई के अरे अँगालेर लेखेको छ। त्यो कुरोहरू चाहिँ त्यसैले गर्दा उसलाई एउटा आञ्चलिक कथाकार पनि बनायो कतिजनाले। अब मैले हेर्दाखेरि चाहिँ म किन ऊप्रति आकर्षित भयो भन्दा यस्तै कुरोहरूले मलाई चाहिँ यति प्रिय लाग्छ। अब उसको चरित्रहरू हेर्दाखेरि के जस्तो लाग्छ भन्दाखेरि प्रायः हामीले कथा पढ्दाखेरि हामी कहिलेकाहीँ अलिकता आधा उधी पढ्नेहरूले हामी अथवा हामीहरू कहिलेकाहीँ कुरा गर्छौँ चाहिँ हाम्रो कथामा त कस्तो नि खालि के अरे भोको नाङ्गोको कथा मात्रै छ भन्दा वास्तवमा होइन। हामीले शिवकुमारको राईको कथा हेऱ्यौँ भनेदेखि जुन हामीले अहिले हराउँदै गएको, कहिलेकाहीँ हामी डराउँछ, हराउँदै गएको अनुभव गर्छौँ, त्यो आस्था, त्यो एउटा पर्सनालिटी जुन गोर्खे पर्सनालिटी म भन्छु, किनभने हामी ठगी खाने होइन तर गरी खाने जाति, त्यो एउटा परिभाषामा राखेको जुन उसले एउटा कथामा यो प्रयोग गरेको छ यो वाक्य, त्यो चरित्रहरूले चाहिँ उसले कथामा हालेको छ। अनि हामीलाई वर्षौँ जाँदाखेरि पनि यस्तो बनाए भन्ने एउटा साउती दिइरहेको जस्तो चाहिँ हामीलाई लाग्छ। अब हिजो अस्ति कुन दिन टिभीमा के देख्यो भन्दा त्यो पुस्तोहरूले पाकिस्तानको वर्तमान सरकारको विरुद्धमा ह्युमन राइट भाइलेसनमाथि एकदम ठुलो डरलाग्दो जङ्गी जुलुस, यहाँको जस्तो जुलुस देखाइरहेको थियो, त्यो प्रोटेस्ट भइरहेको थियो। अब त्यहाँ पनि त्यो प्रोटेस्टलाई हेर्दाखेरि झट्ट मलाई उहाँको कथा फ्रन्टियरको सलिमा याद आयो। सलिमा त मर्दैन रहेछ त, सलिमा त त्यो फेरि त्यो प्रोटेस्टमा रहेछ, कराइरहेको छ। अस्ति पहिला सरले लेख्ने कथामा चाहिँ राइफल बोकेर त्यो गोर्खे सिपाहीलाई के अरे झापा ठान्न पुग्यो भने यहाँ त लाहोरको सडकमा यसरी हतियार लिएर उभिएर बसेको छ, हिँड्दैछ, कराउँदैछ। अब त्यो त्यहाँनिर फेरि त्यो कसैको कथा फाल्टु देश बाहिरको कथा होइन, तर त्योभित्र फेरि शिवकुमार राईले जन्माएको त्यो गोर्खे सिपाहीले जुन प्रकारले उसले थप्पड खान्छ, त्यो थप्पड खाएर फर्किँदा उसले के भन्छ, म लुडु लुडु घर फर्केँ अनि मैले आफ्नो स्वतन्त्रता कसैलाई मिच्न दिइनँ, न म मिच्न दिने मैले प्रण नै लिएँ भनेर फर्केको हुन्छ। अब यस्तो कुराहरूलाई समेटेर हेर्दाखेरि शिवकुमार राई साँच्चै नै हाम्रो आत्मा बोकेको कथाहरू लिएर नै हामीलाई दिनुभएको छ। अनि उसको सिम्प्लिसिटीलाई हेर्नुहोस्, जुनै पनि कथाको सुरुमा लेखेको जस्तै खरे कथा सुरुमा आफ्नो मन्तव्यमा उहाँले लेख्नुभएको छ कि यो के अरे जुन प्रकारले म यो कथा लेख्दै उहाँको भाषा त्यहाँ चलाएको एकदम कविता जस्तै छ, तर म जसलाई उद्धृत गर्न सक्दिनँ अहिले। तर उहाँले भन्नुभएको छ यो कथाले सायद एक दुईजनालाई मात्र भए पनि एक केही समयको निम्ति भए पनि आनन्द दिएला, त्यसलाई म धन्य ठान्छु भनेर। अब त्यहाँ के देख्छु भन्दा म उहाँ कति भद्र हुनुहुन्छ, उहाँ जस्तो व्यक्ति जसले म ठुलो साहित्यकार हुन्छु भन्ने कहिले पनि उसले ठान्नु भएन, न म कुनै एकदम इजमलाई लिएर घोडा चढेर म अरूलाई पनि कुदाउँछु, मेरो कथा पढ्नु लाउँछु भन्ने पनि भएन। तर एकदम शान्त भएर त्यही प्रकारले त्यही एकदम सरल भावले नै हाम्रो साहित्यमा के भन्छ साहित्य भण्डार चाहिँ भर्न कहिले पनि पछि हट्नु भएन, लेखि नै रहनुभयो। अब यस्तो व्यक्ति, अब मैले खालि कथाको प्रसङ्ग मात्रै ल्याएँ, त उहाँको कवितालाई हेर्नुहोस्, उहाँको रेडियो नाटकहरूलाई, यो एउटा नयाँ पहल थियो त्यो समय, आफ्टर थिङ्क टिबेट फलपछि यो खरसाङ रेडियोको के अरे सुरुवात भएपछि शिवकुमार राईको त्यो देनमा हामी खालि त्यहाँ एउटा कर्मचारीको रूपमा कति चाहिँ क्रिटिक्सहरूले यो कुरा पनि गरे, तर म त देख्छु कि कर्मचारी मात्र होइन, तर उहाँले त्यो त रेडियो तर्फद्वारा नेपाली साहित्य कति के अरे पुर्याउन सक्यो, सेवा पुर्याउन सक्यो। आज पनि कतिपय सर्जकहरूलाई त्यो एउटा प्लेटफर्म मिलेको छ रेडियो, त्यो शिवकुमार राईको then हो निश्चय पनि मलाई त्यस्तो लाग्छ। त्यसै नै उहाँको कविताहरू ढाँफे चरीमा त म आफै यति साह्रो मुग्ध भएँ कि म लेख्न कर लागेँ। अनि शिवकुमार राईले एउटा कुरो के चाहिँ पनि मैले देखेँ भन्दा हेर्नुहोस् न, यहाँको सम्पूर्णलाई समेट्नु सकेको छ। जस्तै गरेर दार्जिलिङ हामी सिपाहीको बारेमा कथा लेख्छौँ, हामी योद्धाको बारेमा कथा लेख्छौँ, चियाबारीको बारेमा धेरै कथाहरू लेखेका छौँ। शिवकुमार राईले एउटै कथा लेख्यो झरझरको सारी चियाबारीमा, तर त्यो एउटै कथाले चियाबारीको सम्पूर्ण के स्वरूपलाई नै समेटेको छ त्यो एउटा। त्यसरी नै शिवकुमार राईले यहाँको अर्को एउटा प्रसङ्ग म के भन्न चाहन्छु भन्दाखेरि सायद धेरै कथाकारहरूले भुलेका छन् अथवा साहित्यकारहरूले, जस्तो गरेर यो ठाउँ त एउटा विशिष्ट ठाउँ हो भारतवर्षको पर्यटक परिप्रेक्ष्यमा हेर्दाखेरि, यहाँनिर पर्वतरोहीहरूको एउटा थलो हो, त्यसले गर्दा माउन्टेनियरिङ इन्स्टिट्युट बन्यो होला। अनि यहाँको पर्वतरोहणमा जुन प्रकारले यहाँको बासिन्दाहरूले के अरे जुन अब नन नेसेसरी तेन्जिङ शेर्पा प्रतीक हुनुपर्छ भने त त्यो लस्करमा जाँदा एउटा डोको बोक्नेको पनि एउटा आफ्नो भूमिका छ नि। त तिनीहरूलाई समेटेर यदि कसैले लेखेको छ भनेदेखि त्यस्तो गर्वयोग्यको विषयलाई समेटेको छ भने शिवकुमार राईले नै समेटेको छ, मलाई त्यस्तो लाग्छ। अनि यो सबै कुरोहरूले गर्दा साँच्चै नै भनौँ भने एक किसिमले म के भन्छ नि अङ्ग्रेजीमा भन्नु भने I have totally fall in love with his writings भन्ने जस्तो चाहिँ मलाई लाग्छ। अनि म अझ पनि सबै कुरोलाई पन्छाएर उसको कुनै कथालाई फेरि उठाएर म पढ्दाखेरि अर्कै डिफ्रेन्ट एउटा पर्सपेक्टिभमा म पढ्न सक्छु, त्यसलाई फेरि म एउटा नयाँ रूपले हेर्न सक्छु। त्यो उसको कथामा त्यो क्षमता छ, त्यो कथाको पावर हो, त्यो कथाको प्रभावकारी के भन्छ चमत्कार हो, सायद त्यो एभरलास्टिङ के भन्छ इफेक्ट हुनसक्छ। त्योहरू नै सबै कुरो नै शिवकुमार राईको कथामा पाइन्छ। अनि सङ्ख्याको हिसाबले धेरभन्दा धेर लेख्नु पर्दैन, तर लेखेको कथाले नै यदि समग्र पाठकलाई छुन सक्छ भने अरू के योभन्दा ठुलो के खोज। अनि फेरि त्यो जहिले पनि त्यो हामी भन्छौँ नि चियाको बोटमा पैसा के अरे सुन फुल्यो, ए के अरे पैसा फुल्यो, हिलकाट रोड बनाउनको लागि हामी आयौँ भन्ने एउटा जुन धारणा छ, अन्त त्यसले हामीलाई साह्रै पिरोलेको छ। कहिले कहिले हामी एकदमै हीन अनुभव गर्छौँ। अब त्यो पक्षलाई आज म हेर्दैछु, शिवकुमार राईले यदि यसलाई यसरी लेखेको हो होइन त्यो म थाहा छैन, तर यो एउटा रिडर्स के अरे रेस्पोन्स हुनसक्छ। म के हेर्छु भने उसको कथाहरू पढेपछि त्यो पाठकलाई चियाको बोटमा पैसा फल्छ, हिलकाट रोड बनाउन नै मजदुरी गर्नका लागि आएको हो भन्ने त्यो सर्व सत्य चाहिँ होइन है, त्यो बाहेक अन्य पनि छ है, त्यो नै सबै कुरो होइन भन्ने कुरो त्यो प्रेमलालको बिहे भन्ने कथाले दिएको छ। त्यो प्रेमलालको बिहेको कथामा मण्डलको घरमा जुन किसिमको सम्पन्नता छ, आर्थिक सम्पन्नता मात्र होइन, किनभने सम्पन्न भन्दाखेरि पैसा रुपियाँ मात्र होइन, सम्पन्नता सांस्कृतिक सम्पन्नता, जुन उसको घरको सजावट बनावट, उसको त्यहाँ के अरे जुन प्रकारले पाहुना आउँदाखेरि चियाबारी त्यहाँ चिया खाजा दिने प्रथा, त्योहरू सबै देख्दाखेरि त हामी त साँच्चै जोगी र भोगी भएर त आएका होइनौँ नि भन्ने पनि अलिकता छुएको छ। त्यो त अब पाठकले नै निहालेर हेर्नुपर्छ। यसकारण कुनै पनि कुरोको दुई पहलु हुन्छ भने शिवकुमार राईले सबै पहलुलाई समेटेको जस्तो लाग्छ मलाई कथामा। उसको त्यही कुरोहरूले गर्दाखेरि उसको अब भाषा इत्यादिको बारेमा त छुँदै नछौँ, किनभने उसको भाषा देख्दाखेरि त मलाई लाग्छ कि के भन्नु, अब एउटा सानो उदाहरण दिउँ भनेदेखि जब साह्रो पानी पर्छ त्यस बेला हामी के भन्छौँ, अङ्ग्रेजीमा हामी के गर्छौँ भन्दाखेरि हामीले फेरि कुकुर र बिरालोलाई निम्ताउँछौँ, अन्त भन्छौँ oh it's raining like cats and dogs भन्छौँ। तर शिवकुमार राईको भाषामै भन्नु हो भने बर्खायाममा के अरे परेको पानी के भन्छ हामी भन्दा हात्ती सुरे पानी ढुङ्ग्रोबाट खनाए जस्तो, फेरि आशा के अरे उसको आषाढे झरी भदौमा भरर र भदौरे झरी टप्प रोकिने फेरि घाम लाग्ने, यस्तो जुन प्रकारले यसरी भाषाले पनि पाठकलाई यसरी समातेर राख्छ, सायद मलाई लाग्छ यो प्रकारको भाषाको प्रभावकारी कथामा अनि हामीलाई छुने यो क्षमता उहाँको कथामा जुन छ, सायद मैले अरू कथामा हेर्न भुलेँ कि जस्तो मलाई लाग्छ।
उनको जन्मथलो सिक्किम राज्यको रिनक भए तापनि उनको कर्मभूमि थियो खरसाङ नगरी। उनी खरसाङका पर्यायवाची भइसकेका थिए। आकाशवाणी खरसाङका उनी संस्थापक प्रोड्युसर थिए। उनैले मलजल हालेर आकाशवाणी खरसाङलाई हुर्काए। उनकै अभिभावकत्वमा आकाशवाणीको छत्रछायामा अरू अनेकौं प्रतिभाहरू हुर्किएका बढेका थिए। समग्र भारतमा भएका नेपालीहरूमाझ राजनैतिक र सामाजिक चेतना जगाउने प्रणेताको रूपमा उहाँलाई चिन्छौँ भने दार्जीलिङ सिक्किम जस्तो पहाडी क्षेत्रमा सत्यसाई संगठन स्थापना गरेर आध्यात्मिक नैतिक चेतना पनि जगाउनु भएको थियो।
शिवकुमार राई सर, जसलाई हामीले सानैदेखि विशेष गरेर मैले बाल्यकाल उहाँको सानिध्यमा बिताएँ। त्यो सौभाग्य हामीले पायौँ। र उहाँको जन्म अप्रेल 26 तारिक शनिबारको दिन सन् 1919मा सिक्किमको रिनोक भन्ने गाउँमा त्यहाँको पुरानो डाकबङ्गलामा भएको थियो। त्यो समय थियो ब्रिटिसकालीन भारत र ब्रिटिसकालीन भारतमा उहाँका पिता ध्वजवीर राई पोस्टमास्टर हुनुहुन्थ्यो र उहाँको जन्म रिनकमा नै भएको हो। र त्यसपछि तर उहाँहरू सरुवा हुँदै हुँदै आएर अन्तमा उहाँको कर्मक्षेत्र, उहाँको शिक्षा अनि कर्मक्षेत्र विशेष गरेर खरसाङ नै भयो। यद्यपि उहाँले एसयुआईमा पनि अध्यापन गर्नुभयो, गभर्मेन्ट हाई स्कुल दार्जिलिङको पढ्नुभयो। पछि गएर पुष्परानी त्यो समयमा एमई स्कुल भनिन्थ्यो, मिडल इङ्ग्लिस स्कुल, त्यहाँ पनि अध्यापन गर्नुभयो उहाँले। र अन्तमा उहाँको समग्र कर्मक्षेत्र दार्जिलिङका पार्वत्य विभिन्न क्षेत्र सँगसँगै मूल रूपमा चाहिँ खरसाङमा नै भयो। र उहाँ खरसाङमा त्यसबेला शीतलु भन्ने एउटा बस्ती छ अघि, जो ठिक्कै बर्धमान रोड जुन चाहिँ त्यहाँको अस्पताल छ अनि माथिको डबल्स, त्यो दुईवटा सडकको माझको एउटा ठाउँ छ है कि गाउँ छ, त्यसलाई शीतलु बस्ती भनिन्छ। अनि म आफ्नो बाल्यकाल चाहिँ म खरसाङमै मेरो जन्म, अनि लोवर डुमाराममा हाम्रो बसोबासो र लोवर डुमाराम बस्ती र शीतलु बस्तीलाई मात्र एउटा खोल्साले छुट्याउँछ। अनि विशेष गरेर उहाँसित हामी संलग्न हुन पुग्यौँ। त्यो समयमा जब आज सम्झिँदा त्यो समय उहाँको 50औँ वसन्तको समय थिएछ है। उहाँ त्यो समयमा सायद 53-54 वर्षको हुनु हो र हामी चाहिँ प्राइमेरीका विद्यार्थीहरू थियौँ। र उहाँले त्यो समयमा साई सङ्गठन उहाँले नै स्थापना गर्नुभएको, उहाँकै जागरमा उहाँकै सक्रियतामा त्यो सञ्चालन पनि हुन्थ्यो। अनि उहाँले साहित्यको माध्यमबाट मात्र होइन, उहाँले आध्यात्मिक माध्यमबाट पनि प्रशस्त उहाँले त्यो जनचेतनाको, त्यो आध्यात्मिक उन्नतिको कार्य गर्नुभएको छ। शिवकुमार सरसित म आफू जोडिएको सम्झना हुँदा मलाई आज पनि हर्ष लाग्छ। र त्यो समय थियो सन् 1960को अन्तिम वर्ष अथवा 70को सुरुवातको वर्ष, हामी प्राइमेरी सेक्सनमा थियौँ। र त्यो समयमा बिस्तारै उहाँ अहिले सम्झिँदा उहाँ राजनीतिबाट आएर यतापट्टि फर्केर उहाँले खरसाङको आकाशवाणी केन्द्रमा प्रोड्युसरको रूपमा उहाँले आवेदन पनि नगरिकन उहाँले सरकार पक्षबाट नै उहाँलाई एउटा नियुक्ति दिएको थियो र उहाँले सन् 1982सम्म त्यहाँ काम पनि गर्नुभयो। र त्यो समयमा नै वास्तवमा उहाँले खरसाङमा साई दर्शन र आध्यात्मिक एउटा चेतना फैल्याउने, आध्यात्मिक तर्फ समाजलाई र विशेष गरेर बालबालिका र युवालाई त्यो प्रति आकर्षित गर्ने उहाँले एउटा सक्रिय भूमिका निभाउनुभयो। र उहाँ त्यो समयमा शीतल बस्तीमा आज पनि छ म्युनिसिपालिटी, त्यहाँ दुईवटा स्कुल छन् है, एउटा बालिकाहरूको एउटा बालकहरूको। अनि बालिकाको त्यो जुन चाहिँ स्कुल थियो त्यो स्कुलमा चाहिँ आइतबार आइतबार बाल विकास लगाइन्थ्यो र हामी पनि त्यो बाल विकासमा हामी जान्थ्यौँ। र मैले तन्देरी शिवकुमार सर देखिनँ है, अलिक प्रौढ अवस्थाहरूको उमेरमा मैले उहाँलाई पाएँ। र उहाँ ठुलो डालिलो मजाको जिउडाल भएको दौरा सुरुवाल लाउनुहुने र प्राय नै आइतबार चाहिँ हामीले उहाँलाई लामो कमिजमा इस्टकोटसँग सधैँ उहाँको शिरमा टोपी अनि चस्मा अनि हल्कासँग हिँड्नुहुन्थ्यो। हामी पछिबाट दगुर्दै गएर उहाँलाई झुन्डिन्थ्यौँ, उहाँको हात बाँस समातेर तान्थ्यौँ। कहिले पनि सानोभन्दा सानो झिझो उहाँले मान्नु भएन, कहिले पनि मान्नु भएन। र बाल विकासको एउटा वार्षिक एउटा समारोहमा हामीलाई उहाँले गीत सिकाउनुहुन्थ्यो, भजन सिकाउनुहुन्थ्यो, स्तोत्रहरू सिकाउनुहुन्थ्यो। र त्यो समयमा मलाई पहिलोचोटि हामीले एउटा रासलीलाको त्यो नाच हामीले उहाँबाट नै पायौँ। र उहाँ हेर्दा चाहिँ मजाको मोटो डालिलो परेको अघि, तर बडो सुन्दर हल्कासँग नाच्नुहुने है, त्यत्रो ठुलो शरीरलाई पनि हल्कासँग दाहिने देब्रे घुमाउँदै हात उचाल्दै मोटो मोटो औँला भएको हातले थप्पडी मार्दै उहाँले मजाले हामीलाई नाच सिकाउनुहुन्थ्यो।
र त्यो नै एकपल्ट हामीलाई त्यो समयमा नै उहाँले एउटा अहिले सम्झेँ त्यो रासलीला रहेछ अघि माझमा कृष्ण र राधा। त्यो समयमा हाम्रै साथी थिइन् बासुबी शर्मा, सेन्ट मेरिजको, हामी एउटै स्कुल पनि पढ्थ्यौँ र उसैकी बहिनी थिए र ती दुईलाई चाहिँ राधा कृष्ण बनाइएको थियो। अनि हामी चाहिँ वरिपरि गोपी गोपिनीहरू पहिलोचोटि हामीले त्यो नृत्य गरेको थियौँ, त्यो 1.5 फुट जस्तो एउटा फिटको दुईवटा काठ लिएर। अनि मलाई लाग्छ त्यो गीत पनि उहाँकै हो अनि सङ्गीत पनि उहाँकै हो अनि त्यसलाई सुर पनि उहाँले नै दिनुभएको हो। र त्यो गीतको बोल र आज अलिकति उहाँले त्यसलाई कसरी सुरबद्ध गर्नुभएको त्यो कुरो त्यो म यहाँको च्यानलबाट जनाउन चाहन्छु। त्यो सधैँ संरक्षण गरेर है त्यो बसिरहोस् भन्ने मेरो एउटा कामना। र गोलाकार रूपमा हामीलाई सिकाउनुहुन्थ्यो र उहाँले त्यो बोल चाहिँ थियो, होलीले ल्यायो आज घर घरमा छायो, रङ्गी बिरङ्गी यहाँ बसन बहार। अनि नाच्नुहुन्थ्यो उहाँ है। अनि कृष्णको पट्टि गएर उहाँले राधापट्टि हेरेर हातले बोलाउनुहुन्थ्यो, आऊ आऊ राधे खेलौँ न होली। पछि हामीलाई पिचकारी पनि दिनुभएको थियो है। फेरि राधापट्टि जानुहुन्थ्यो अनि फेरि कृष्णलाई बोलाउनु लाउनुहुन्थ्यो, आऊ आऊ कृष्ण खेलौँ न होली, होली खेलेर हर्ष मनाऊ। अनि त्यसपछि हामीलाई हात मालो गर्न सिकाउनुहुन्थ्यो है, हाते मालो गरेर नाचौँ, हाते मालो गरेर नाचौँ, छनन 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 छुम होलीले ल्यायो आज। र आफै गाउनुहुन्थ्यो, आफै नाचेर हामीलाई सिकाउनुहुन्थ्यो। हामीलाई हाते मालो गरेर त्यो गोलाकार रूपमा उहाँ पनि एउटा बाल सुलभ उहाँको प्रकृति है, त्यो स्वभावसँग उहाँ हामीसँग रमाउँदै नाच्नुहुन्थ्यो। आज सम्झँदा त्यो स्वर्णिम दिवस रहेछ है। त्यति ठुलो एकजना साहित्य स्रष्टा, एकजना महारथी, एउटा आध्यात्मिक त्यो उचाइको माथिल्लो तहमा पुग्नुभएका एकजना सचेत व्यक्ति, तर हामीसँग चाहिँ बालक जस्तो हामीसँग नाच्नुहुन्थ्यो। र उहाँले त्यो समयमा हामीलाई एउटा सीता वरण भनेर विवाहको एउटा सानो एउटा नाटिका पनि गर्नु लगाउनु भएको थियो। त्यो समयमा मलाई सीता, मेरी साथी थिइन् अनिता गुरुङ, उसलाई राम बनाएर पनि त्यो गर्नुभएको थियो। र आज पनि जब जब म शिवकुमार सरलाई सम्झिन्छु, हाम्रो प्रिय एसके सरलाई, मनभरि आनन्द मलाई लाग्छ कि उहाँको सम्झनामा आज यसरी तपाईँहरूको च्यानलको मार्फतबाट यो मेरो एउटा उहाँसँगको मेरो सम्झना, उहाँसँग बिताएका मेरा यी स्वर्णिम पलहरू बाँड्न पाउँदा मलाई साँच्चै नै आनन्द लागेको छ।
पत्रकारिताको क्षेत्रमा पनि शिवकुमार राईले मलजल हाल्ने कार्य गरे। उनको कुशल नेतृत्वमा अनेकौं लेखक पत्रकारहरू प्रशिक्षित भए, हुर्किए बढे। उनले सम्पादन गरेका हस्तलिखित पत्रिकाको नाम हो तरुण, जसमा उनको पहिलो कथा बाँसुरी प्रकाशित भएको उल्लेख पाइन्छ। सन् 1982 देखि सन् 1991 सम्म उनले सिलगढीबाट प्रकाशित हुने पहिलो नेपाली दैनिक खबरकागज हिमाल चुली सम्पादन गरे। उनी केही समयसम्म सिलगढी प्रेस क्लबका पदाधिकारी पनि थिए अनि सो क्लबबाट सम्मानित पनि भएका थिए।
शिवकुमार राईजीको साहित्यिक कृतित्व व्यक्तित्व बारेमा हामी जस्ता व्यक्तिले भन्ने दुस्साहस गर्नु पनि वास्तवमा उति उचित जच्छ जस्तो मलाई लाग्दैन। तथापि यतिखेर मलाई भन्न मन लागेको कुरो चाहिँ उनको व्यक्तित्व बारे हो। उनी भनौँ भने भारतकै राजनीतिक इतिहासलाई केलाएर हेर्दा पनि उनी स्वतन्त्रता पश्चात पश्चिम बङ्गाल राज्यभित्र जुन सरकार कङ्ग्रेसी सरकारको गठन भयो त्यतिखेर उनी उच्च ओहदामा पुगे, श्रम मन्त्रीको ओहदामा पुगे अनि त्यसरी नै साहित्यमा पनि उनी अहिले पनि त्यतिकै उनको लोकप्रियता कायम छ। जब हामी हाम्रो कथा विधालाई हेर्छौँ, उपन्यास विधालाई हेर्छौँ, यो आख्यान विधाभित्र एउटा ध्रुव ताराको रूपमा शिवकुमार राई सरलाई यतिखेर उनको उचाइ कायम रहेकै हामी पाउँछौँ। त्यसै कारण धेरैले कथा, नेपाली कथाहरूको सन्दर्भ उठाउँदा हुँदी उहाँको एउटा छोटो मिठो छरितो अनि हामीसँग हाम्रो जनजीवनसँग खाप खाने कथा माछाको मोलका कुरा जहिले पनि चर्चामा ल्याउने गर्छन्, जनसाधारणदेखिको लिएर ठुला ठुला समालोचक समीक्षकहरूले पनि। तथापि आज यतिखेर यहाँहरूसँग सोझो यसरी संवाद गर्न पाउँदा मलाई भन्न मन लागेको कुरो चाहिँ के हो भन्दाखेरि शिवकुमार राईजीले चाहे उहाँ ठुला ध्रुव तारा हुन्, चाहे उनी राजनैतिक एउटा ठुलो माहौलभित्र खेल्न गइसकेका व्यक्तित्व हुन्, साहित्यमा पनि धेरै उचाइमा पुगेका व्यक्तित्व हुन्, सञ्चार माध्यममा पनि उनी एउटा वरिष्ठ सम्पादकको रूपमा, कार्यक्रम निष्पादकको रूपमा उनका योगदानहरू विविधताभित्र उहाँलाई पाइए तापनि उनको जीवनबाट हामीले सिक्नुपर्ने मुख्य कुरा चाहिँ मैले के देखेँ भन्दाखेरि नैतिक मूल्य जो उनले कायम गर्नुभयो अनि अनुशासन, जीवनमा भएको अनुशासन, नम्रता, उनले त्यो सामाजिक धरातल, ती धुलो माटो जहाँबाट उनी उठे, जहाँबाट उनी फस्टाए, फुले फले, त्यसलाई कहिले पनि उहाँले बिर्सिनु भएन। पद प्रतिष्ठाले उनलाई कहिले पनि मात लगाएन। उनी जहिले पनि नम्र भएर मन्त्री भएर पनि पछिबाट उनले अन्तसम्म नै जुन सामाजिक जीवन जिए, जुन सामाजिक सङ्गतिमा, साथ सङ्गतिमा रहे, यो साँच्चै सराहनीय कुरो छ। किनभने पद अवधा पाए पश्चात हामी देख्छौँ समाजदेखि हामी त्यसै पनि विमुख भएर जान्छौँ, कता कता के के नभएका कुराहरूले, पर्सनालिटीको कुराहरूले हामीलाई अलग बनाउँछ आफ्नो आफन्तहरूबाट, साथी सङ्गतिबाट। तर शिवकुमार राईजीलाई कहिले पनि यी कुराहरूले छुएनन्, अलग पारेनन् र उनी आफै जहिले तहिले त्यो धुलो माटोमा एउटा भुइँ मान्छेको हैसियतले त्यति महान व्यक्तित्व, तर उनी क्रियाशील रहे, उनले जहिले पनि योगदान दिए। यो चाहिँ मलाई साँच्चै अपूर्व अनि अनुकरणीय लाग्छ। हामीले पछ्याउनु पर्ने पाइला छाप यदि छ भने शिवकुमार राईजीको त्यो छ। त्यसै कारण त्यसले गर्दा होला, त्यो दर्शनले गर्दै होला, उनले कहिले पनि स्वार्थ लुटेनन् समाजबाट, राजनीतिबाट, साहित्यबाट, पदबाट, प्रतिष्ठाबाट, ओहदाबाट उहाँले कहिले पनि स्वार्थ लुटेनन्। जहिले तहिले उहाँ सामान्य रूपले जीवन व्यतीत गर्नुभयो। अहिले पनि हाम्रो आँखामा ती स्रष्टा, ती नम्र व्यक्ति, ती दीन व्यक्ति, ती एउटा हाम्रा मार्गदर्शककै रूपमा आएका व्यक्तिको रूपमा हामी शिवकुमार राईजीलाई हाम्रा आँखाभरि, हाम्रो मनभरि जिउँदो जाग्दो हामी देख्छौँ। यो कुरो चाहिँ सायदै हामीले अरूबाट पाइराखेका छैनौँ कि हामी यो पक्षमा चुकिरहेका छौँ कि। हुन त हामीसँग प्रशस्त मात्रामा छन् मान मर्यादाहरू, हाम्रो लोकप्रियताहरू छन्, कृति छन्, व्यक्तित्व पनि छ, धन सम्पत्ति पनि होला, तर हामीसँग यो छुट्टै व्यक्तित्व चाहिँ सायद हामीले के भन्ने, हामी यो व्यक्तित्वलाई कायम गर्नमा चाहिँ चुकिरहेका हामी पाउँछौँ आफैलाई पनि। यस कारणले गर्दाखेरि यो अलग व्यक्तित्व जो जिएर जानुभयो शिवकुमार राई सर, त्यसै कारणले उहाँ आफै एक सिङ्गो सग्लो व्यक्ति होइन तर प्रतिष्ठानको रूपमा आज उहाँलाई हामी पाउँदैछौँ। यो शतवार्षिकीले पनि शिवकुमार राईलाई एउटा व्यक्ति पूजाको रूपमा होइन तर एउटा प्रतिष्ठानको रूपमा जो स्थापित गरेर अझै कार्यमा, रचनात्मकतामा, सोच र समझमा अनि परिकल्पनामा, योजनामा जो एउटा अग्रता दिइरहेको छ, यो साँच्चै स्तुत्य छ। यस्ता व्यक्तिहरूलाई यदि हामीले यसरी समायोजन गरेर उहाँहरूको नाममा, उहाँहरूको काममा, उहाँहरूको व्यक्तित्वमा, उहाँहरूको त्यो मानवीय सभ्य सुसभ्य नैतिक मूल्य लिएर बाँचेको जीवनलाई आधार गरेर हामीले कामलाई अगाडि बढायौँ भने हुनसक्छ यतिखेर हाम्रा भूगोलहरू कता कता मिचिएको होला, थिचिएको होला, च्यातिएको होला, तर हाम्रो इतिहास त सिङ्गो सिङ्गो सग्लो छ नि त। त्यसो भने हामीले किन हाम्रो इतिहासलाई कायम गर्नको निम्ति, एउटा माध्यम शिवकुमार राई जस्ता युग पुरुषहरूलाई हामी बनाउन सक्दैनौँ, निश्चय सक्छौँ। यसकारण जुन कार्यक्रम हुँदैछ यहाँहरू सबलाई हार्दिक शुभकामना।
पश्चिम बंगालमा सन् 1952 देखि 1956 सालमा डाक्टर विधानचन्द्र रोयको मुख्य मन्त्रित्वकालमा उनको मन्त्रीमण्डलमा शिवकुमार राई उप श्रम मन्त्री थिए। भारतवर्षमा निर्वाचित सरकारमा नेपाली भाषी गोर्खा जाति मूलका प्रथम मन्त्री हुने गौरव उनलाई प्राप्त भएको थियो।
शिवकुमार राई एकजना प्रतिभाशाली व्यक्तित्व त हुन् नै, तर उनको एउटा हामीले जानिराख्नुपर्ने कुरा, आजको पुस्ताले जान्नुपर्ने कुरा चाहिँ के हो भने भारत स्वतन्त्रता भइसकेपछि र जुन भारतको पहिलो एसेम्ब्ली इलेक्सन भएको थियो र त्यसमा सर्वप्रथम उहाँ एकजना एमएलए चुनिनु मात्रै भएन, तर उहाँले पश्चिम बङ्गालको एकजना क्याबिनेट मिनिस्टर हुनुभएको थियो। उहाँलाई श्रम उपमन्त्री बनाइएको थियो। त्यो एउटा ठुलो कुरा हो, हाम्रो एउटा इतिहास ती कुराहरूले बोक्छन्, ती तथ्य छ उनीसितको। अनि अर्को कुरा हो, जति बेला खरसाङ रेडियो आकाशवाणी सुरु भयो र त्योसित सुरुदेखि नै उहाँ संलग्न हुनुहुन्थ्यो। अनि आज उहाँले त्यो खरसाङ रेडियोमा दिएको त्यो विविध कार्यक्रमहरू छ, त्यो कुरा आज पनि चर्चित कुराहरू हुन्। उनले रेडियो रूपकदेखि लिएर विभिन्न प्रकारको सङ्गीत, साहित्यिक, नाटक, जसमा नाट्य यो हामी देख्छौँ रेडियो रूपकहरू, रेडियो नाटकहरूको थालनी गर्ने र आजसम्म त्यसलाई यो स्तरमा पुर्याएर ल्याउने र हजारौँ कलाकारहरू जन्माउने उहाँ एकजना व्यक्तित्वको रूपमा पनि परिचित हुनुहुन्छ। त्यसबाहेक उहाँले पत्रकारिताको क्षेत्रमा पनि त्यसरी नै ठुलो योगदान दिनुभएको थियो। उहाँले हिमालचुली पत्रिका निकालेर धेरै वर्षसम्म समाचार पत्रको जुन सम्पादन कार्य गर्नुभयो, त्यसले पनि हाम्राहरूमा हाम्रो नेपाली समाचार पत्र जुन प्रकाशन गर्ने कार्य छ त्यसमा बहुत ठुलो उहाँले योगदान दिनुभएको थियो। त्यसबाहेक पनि हामी देख्छौँ उहाँले आध्यात्मिक क्षेत्रमा पनि यस क्षेत्रमा, दार्जिलिङ क्षेत्रमा श्री सत्यसाई सङ्गठन स्थापना गर्नका निम्ति उहाँहरूले नै अघि सुरु गर्नुभएको थियो, जसमध्ये उहाँ अनि उहाँसित हामी देख्छौँ श्री कृष्णसिंह मोक्तान सरहरू हुनुहुन्छ, भुवनसिंह छेत्रीहरू हुनुहुन्छ, श्री टिआर शर्माजीहरू हुनुहुन्छ, विभिन्न त्यो हामी जिम्बा जो बितेर जानुभयो टिआर जिम्बाहरू, उहाँ धेरैजनाले त्यो कार्यक्रम अथवा यहाँनिर यस पहाडी अञ्चलमा एउटा आध्यात्मिक ज्योति पनि फिजाउने, आध्यात्मिक चेतना पनि जगाउने उहाँहरूले काम गरेका थिए। त्यसबाहेक पनि उहाँ गोर्खालीको त्यति बेला स्थापना कालमा नै मूल सचिव हुनुहुन्थ्यो र उहाँले भारतभरि छरिएर बसेका नेपालीहरूमा एउटा राजनीतिक चेतना जगाउने र एक सूत्रमा बाँध्ने कामहरू पनि गरेका थिए र ती विविध आयाम बोकेका त्यस्ता व्यक्तित्व श्री माफ गर्नुहोला स्वर्गीय जुन शिवकुमार राई हुनुहुन्थ्यो, उहाँले हाम्रो समाजलाई प्रशस्त योगदान दिनुभएको छ, जसको चर्चा हुनपर्छ र हामीले उहाँलाई राष्ट्रिय स्तरमा स्थापित गराउन उचित हुन्छ भन्ने शिवकुमार राई यो जन्म शतवार्षिकी समितिको एउटा विचार छ र यस विचारलाई तपाईहरूले पनि सहयोग गरेर विभिन्न ठाउँमा विभिन्न प्रकारले उहाँबारे चर्चा गरिदिने हामी अनुरोध गर्दछौँ। धन्यवाद।
आफ्नो जीवनकालमै एक लिजेन्ड भइसकेका शिवकुमार राई अत्याधिक ख्यातिप्राप्त साहित्यकार हुन्। उनले प्राप्त गरेका पुरस्कारहरू रत्नश्री पुरस्कार, अखिल भारत आकाशवाणी नाट्य पुरस्कार, साहित्य अकादमी पुरस्कार, दियालो पुरस्कार, अगमसिंह गिरी स्मृति पुरस्कार, पारिजात स्मृति पुरस्कार आदि। भारतका नेपाली भाषी गोर्खा जातिको इतिहासमा सबैभन्दा धेरै सम्मानित हुने साहित्यकार शिवकुमार राई हुन् भन्नमा अत्युक्ति नहोला, किनभने उनी 75 वर्षको उमेरमा प्रवेश गर्दा उनको कौस्तुभ पर्व मनाउन उनलाई रथमा सवार गराएर खरसाङ नगर परिक्रमा गराएको थियो। अनि विश्व नेपाली भाषा साहित्यका शिखर पुरुष इन्द्रबहादुर राई, डाक्टर लखीदेवी सुन्दासहरू लगायत अरू सैकडौं साहित्यकारहरूले उनको रथको डोरी खिचेका थिए। खरसाङ निवासी श्री प्रेम प्रधान अनि श्री ग्याल्पो लामाहरूको संस्थान आरोगी साहित्य संस्थानले यसको आयोजना गरेको थियो।
शिवकुमार राई सर, जसलाई मैले एसके सर भनेर चिने, उहाँको साहित्यिक योगदान त अब अतुल्य छ।
तर उहाँको सामाजिक कार्य र पनि त्यत्तिकै तुल्य छ मलाई लाग्छ। भर्खरै बित्नुभएका हाम्रा डाक्टर इन्द्रबहादुर राई सरले धेरैचोटि भन्नुभएको छ, वास्तवमा हामी भारतीय नेपालीहरूले राजनीति पनि वास्तवमा हाम्रो सामाजिक कार्य थियो र कार्य नै हो। र शिवकुमार राई सरको उहाँको गतिविधिलाई हेर्दा पनि लाग्छ कि उहाँले राजनीतिमा प्रवेश पनि वास्तवमा सामाजिक कार्यकै रूपमा उहाँले प्रवेश गर्नुभएको हो। त्यो समय थियो दोस्रो विश्वयुद्धको समय, तपाईँ सबै हामीलाई थाहा भएको कुरो हो है। दोस्रो विश्वयुद्धको समय खाद्यान्न कतिसम्म भने कागजपत्रको समेत अभावको समय थियो। अनि त्यो समयमा विभिन्न प्रकारको रिलिफ केन्द्रहरू खुलिएको थियो, बर्मा इभ्याक्यु रिलिफ सेन्टरहरू पनि खुलिएको थियो। यद्यपि सरकारबाट त्यहाँनिर अफिसर्सहरू खटाइएका भए तापनि शिवकुमार राई सरले आफ्नो स्वेच्छाले आफूलाई त्यससित गाँस्नुभयो, संलग्नता देखाउनुभयो। अनि त्यहाँनिर कालोबजारी नहोस् भनेर उहाँले बडो सतर्कतासित त्यो समयका आफ्ना युवा साथीहरूलाई लिएर उहाँले काम गर्नुभयो। र त्यसपछि उहाँले के देख्नुभयो भने अब दसैँ तिहार हाम्रो प्रमुख चाड आउँदैछ र उहाँले एउटा चेतना, एउटा समाचार, एउटा सन्देश जस्तो समाजमा बाँड्नुभयो है। हाम्रो हर्षको समय आउँदैछ, हामी दसैँ तिहार मनाउँदैछौँ, तर जुन समय छ आज समग्र विश्वलाई यो दोस्रो विश्वयुद्धले हामीलाई घेरेको छ, चपेटमा पारेको छ, यो पालि चाहिँ अलिकति हामी बचत गरेर बडो संयमित रूपले हामी किनमेल गरौँ, हामी अलिकति सतर्कता यसमा अपनाउँ भनेर उहाँले जुन सन्देश बाँड्नुभयो, तर त्यो सन्देशलाई चाहिँ त्यो समयका व्यापारी सङ्गठनहरूले बडो नकारात्मक रूपले लिए र उनीहरूले जिल्लाधीशलाई त्यसको विरोध गरे। त्यसको विरोधमा उहाँहरूले ज्ञापन पत्र चढाए र त्यसले उहाँलाई बडो चोट लाग्यो। र त्यो समय नै थियो उहाँको राजनीतिसित उहाँले आफूलाई राजनैतिक दृष्टिले चाहिँ होइन, तर एउटा चेत उहाँले देख्नुभयो कि समाजमा, हाम्रो समाजमा चाहिँ यो शिक्षाको अभाव, अशिक्षा, सचेत नहुनु हगि, अनि अदूरदर्शिता र हाम्रो अर्को सबभन्दा हाम्रो कमजोरी उहाँले त्यस बेला देख्नुभयो, हामी सङ्गठित हुन चाहिँ नसक्दो रहेछौँ र उहाँले सङ्गठित हुनुपर्छ, शिक्षा, सबैलाई शिक्षाको निम्ति प्रेरणा दिनुपर्छ अनि सचेत हुनुपर्छ र हुनुपर्छ, हामी सबैलाई एउटा सङ्गठित रूपमा एउटा एकबद्ध भएर काम गर्नुपर्छ भन्ने त्यो ध्येयले उहाँले आफ्नो त्यो विचारलाई एउटा सामूहिक रूपमा उहाँले बिस्तारो बाँड्नुभयो। त्यो समयका कालिम्पोङका हाम्रा है डम्बरसिंह गुरुङज्यू, उहाँलाई पनि यो कुरा उहाँहरूले जनाउनु भयो र उहाँ पनि सक्रिय रूपमा यसमा संलग्न हुनुभयो। र त्यो बिउ नै, त्यो विचारको बिउ, त्यो सचेतताको त्यो एउटा बिन्दुबाट नै उहाँ बिस्तारै राजनीतिमा लाग्नुभयो। र हामीलाई थाहा छ है, भारतीय गोर्खालीको स्थापना त्यसपछि सन् 1946मा आएर रिङ्कमा स्थापित भएको हो। र उहाँ राजनीतिमा पनि संलग्न चाहिँ वास्तवमा सामाजिक त्यो कार्यले नै उहाँ संलग्न हुनुभएको हो। त्यो एउटा ठुलो पाटा छ, अध्ययनको पाटा छ। अनि उहाँको समर्पण, उहाँको इमान्दारिता, त्यसको कदर हुन मलाई लाग्छ त्यो बाँकी नै छ।
साहित्य अकादमीबाट मेकर्स अफ इन्डियन लिटरेचर सिरिजमा प्रबुद्ध लेखिका मोनिका मुखियाको सम्पादनमा शिवकुमार राईको स्मृतिमा अंग्रेजीमा एउटा मोनोग्राफ प्रकाशित भएको छ। यसैगरी सुकान्त राईद्वारा खहरेलाई अंग्रेजी भाषामा नै अनुवाद गरिएको छ। श्री ग्याल्पो लामाद्वारा शिवकुमार राईका असंकलित रचनाहरू, श्री राजके श्रेष्ठद्वारा कथाका पर्यायवाची शिवकुमार राई प्रकाशित भइसकेको छ। समालोचक सम्पादक डाक्टर जीवन नामदुङले शिवकुमार राईका कैयौं दुर्लभ नाटकहरू बटुलेर व्याख्यासहित शिवकुमार राईका नाटकहरू एक अध्ययन शीर्षकमा एउटा गहकिलो ग्रन्थ लेखेका छन्, जो नेपाली साहित्य सम्मेलन दार्जीलिङले प्रकाशित गरेको छ। यसरी नै खरसाङका श्री प्रेम प्रधान अनि ग्याल्पो लामाद्वारा शिवकुमार राई कृति अध्ययनहरू प्रकाशित गरिसकेको छ। खरसाङ निवासी श्री चन्द्र शर्माद्वारा शिवकुमार राई जन्म शतवार्षिकी विशेषाङ्क फाउन्डेसन पत्रिका पनि 26 अप्रेलकै दिन प्रकाशित गरिएको छ।
जसलाई आज यसै कार्यक्रमद्वारा दार्जीलिङ टेलिभिजन मार्फत पनि सार्वजनिक गरिरहेका छौं। यसैगरी श्री चन्द्र शर्माद्वारा लिखित शिवकुमार राईलाई श्रद्धाञ्जली ज्ञापन गर्दै उनको आवाज सहितको एउटा रेडियो फिचर कर्मयोगी शिवकुमार राई आकाशवाणी खरसाङका कार्यक्रम निष्पादक श्री पारसचन्द्र आलेज्यूको निर्देशनमा तयार गरिएको छ, जो प्रतिवर्ष उनको जयन्तीको अवसरमा 26 अप्रेलको दिन आकाशवाणी खरसाङबाट बिहानी पख सम्प्रसारित हुन्छ। उनको अनमोल कथा माछाको मोलमाथि आधारित एउटा लघु चलचित्र खरसाङ चौकी डाँडा निवासी फुर्बा छिरिङ लामाको निर्देशनमा निर्माण भइसकेको छ। उनको अर्को एउटा अमर कथा फ्रन्टियरमाथि आधारित पूर्णाङ्क नाटक टेम्बो लेप्चाको निर्देशनमा मञ्चन भइसकेको छ भने उनकै खण्डकाव्य डाँफेचरी डाक्टर रिन्जीडेन वाङदीद्वारा नाटकीकरण गरी निर्देशन गर्नका साथै दार्जीलिङदेखि लिएर अन्यत्र मञ्चन भइसकेको छ।
डाँफे चरी मलाई मन परेको कारण चाहिँ अब आफू एउटा बुद्धिस्ट भएर हाम्रो फिलोसफीमा के छ भन्दाखेरि हामीले मानव संसारलाई मात्र होइन तर एनिमल लाइफलाई पनि हामी आत्मसात गर्छौँ। अनि डाँफे चरीमा के देखिन्छ भने हिमाली पाखा, सुन्दर पाखा भन्दा भन्दै पनि जब यहाँ एउटा प्राणीको हत्या हुन्छ त्यस बेला त्यो सेताम्बे हिउँमा त्यो रगत चाहिँ अझ डरलाग्दो रगतको के रङ लिएर देखा परेको मैले अनुभव गरेँ। त्यो डाँफे चरीमा कथा सार के छ भन्दाखेरि धन्डुपले सिकारीले डाँफे भाले पोथीलाई छुट्याइदिन्छ, एउटालाई मृत्यु एउटा बिहोलले मर्छ। अब त्यस्तो पक्षलाई त्यो पनि हिमाली पाखा, अनि यति के अरे उहाँको कवितात्मकतामा यति साह्रो चोखोपन र आफ्नो स्थानीय रङ यति थुप्रो छ, सायद उहाँ तिब्बतमै जन्मेर होला, तिब्बतमै त्यो प्राथमिक शिक्षा पाएर होला, त्यो के अरे एटमोस्फियर, त्यो पर्यावरणलाई चाहिँ उहाँले राम्रो समेटिनु भएको छ। त्यो प्रत्येक पङ्क्तिहरू पढ्दा नै मलाई लाग्छ कि त्यसलाई अझै सङ्गीतमा हाल्न सक्यो, त्यसलाई अझै के अरे मञ्चमा सिँगारेर निकाल्न सक्यो भनेदेखि के अरे शिवकुमार राईको त्यो सानो छोटो कविता खालि किताबमा कुनै लाइब्रेरीको र्याकमा मात्रै सीमित नरहेर साराले चाहिँ त्यसको रसास्वादन गर्न सकोस् भन्ने लागेर नै मैले यो डाँफे चरी लेख्न के अरे त्यसलाई मैले रङ्गमञ्चमा ल्याएको। त्यसमा मलाई धेरै सजिलो पर्यो, किनभनेदेखि डाँफे चरीमा जुन प्रकारले त्यो लहरे छन्दमा गाए के अरे गीतहरू हामीले गाएका छौँ, फोकलोर प्रयोग गरेको छौँ। अब त्यसलाई हेर्दाखेरि चाहिँ एकदमै के अरे कुनै पनि सङ्गीतकारलाई, कुनै पनि गायकलाई गाउन पनि सजिलो भयो। त्यहाँ कुनै शास्त्रीय छन्द लिएर माथापच्ची गर्न आवश्यक थिएन, के थिएन। अनि त्यहाँनिर हामीलाई लाग्यो कि अब यो हाम्रै वरिपरिको कथा त हो, यसलाई यसरी राख्नुपर्छ भन्ने। त्यहाँनिर त्यो नैतिक उयो शिक्षा हुँदाहुँदै त्यो बाहेक पनि एउटा दर्शकले रुचाउने उयो चाहिँ सुन्दर एउटा ऊ चाहिँ मैले दिन सक्छु भन्ने विचार राखेर मैले डाँफे चरी लेखेको। अनि त्यो चाहिँ विशेष गरेर मैले गान्धी जयन्तीमा राख्छु भनेर सम्झेको थिएँ। गान्धी जयन्तीमा त्यसको उयो चाहिँ गर्छु नि, सो चाहिँ म दिने भनेर सम्झेको थिएँ 2 तारिक अक्टोबरको दिन। तर अब तपाईँलाई थाहा छ यहाँको माहौल जहिले माथि तल, हामी अझै पनि त्यो निफान्ने उसमा प्रोसेसमै छौँ, अहिले पनि केही पनि तय भएको छैन, केही छैन। त्यस्तै कतिवटा कारणले गर्दा त्यो डेट पनि सरेको हो, मलाई अलिअलि सम्झना हुन्छ। अनि साह्रै हुँदाखेरि त्यही प्रसङ्गमा साह्रै हुँदाखेरि मैले यो कुरोलाई के गर्नु भन्दाखेरि त्यो भाग्यवश सिक्किम मुख्यमन्त्री डाक्टर पवन चामलिङले मलाई जिमखानामा भेट हुँदाखेरि उहाँले तपाईँ लिएर आउनुहोस् न, हाम्रो दर्शकले पनि हेरोस् यो सिक्किमको के अरे उसमा भएको भूभागमा भएको यो घटना भनेर भन्न मैले सिक्किम लगेँ।
उहाँले बस्ने खाने केटाकेटीलाई अलिकता मिठाई खाने पैसा पनि दिनुभएको थियो। स्वयं उहाँ आउनु भएन किन उहाँको आमा अस्वस्थ पऱ्यो त्यही बेला। तर नाभेचोरीले जुन किसिमको एउटा के भन्छ दर्शकमा एउटा खुल्दुली, एउटा के रोमाञ्चित उनीहरूलाई बनायो, उनीहरूकै कोट गरौँ भने उहाँहरूले भन्नुभयो कि यतिको सुन्दर हामीले हेर्नु पाएको थिएन। अफकोर्स त्यहाँनिर के भयो भन्दाखेरि अझै हामीले चाहेको आर्टिस्ट जस्तै गीत गाउने इत्यादिहरूमा हामीले लान सकेनौँ, किनभने अब त्यो मैले भने त्यो बेला माहौलले त्यो 72जना स्टुडेन्ट्सलाई कति 13वटा गाडीमा राति 8 बजी यहाँबाट हिँडेर जानु पऱ्यो, किनभने यहाँ बन्द थियो। 8 बजी हिँडेर गएर 1 बजी राति सिक्किम पुगेको। बाटोभरि मैले धेरै वर्ष अगाडि सुनेको हाफसेउला कराएको पनि त्यही दिन सुने, साथीले भन्यो यो हाफसेउला हो भनेर। त्यसै देखाए जे भए पनि त्यहाँ पुऱ्याउनु सक्यो त्यस्तो समयमा। अनि मलाई लाग्छ कि केही सानोभन्दा सानो मात्रामा पनि मैले जुन के अरे क्रिएटिभ राइटर, जुन साहित्यकारलाई मैले रुचाएको थिएँ, उहाँप्रति मैले केही श्रद्धा सुमन चढाउन सकेँ जस्तो लाग्छ। जब पनि मैले उहाँको प्रसङ्गमा केही बोल्छु, केही गर्छु, किनभने त्यो चाहिँ थियो मेरो चोखो मनको विचारहरू।
विभिन्न स्कलरहरूले उनको कार्य र कृतिहरूमाथि शोध गरेर विश्वविद्यालयहरूबाट विद्यावारिधिको उपाधि प्राप्त गरिसकेका छन्।
उत्तरबङ्ग विश्वविद्यालयको नेपाली विभागबाट मैले प्रोफेसर मोहन पी दाहालको शोध निर्देशनमा सन् 1999 को मार्च महिनादेखि कथाकार शिवकुमार राईको कथामा वस्तु विधान र पात्र योजना विषयमा शोध कार्य सुरु गरेँ। अनि 2010 को अगस्त महिनामा मैले पूर्ण गरेर विश्वविद्यालयलाई बुझाएँ। अनि 2012मा मैले विद्यावारिधि उपाधिले पनि विभूषित हुने मौका पाएँ। शोध कार्य एउटा गहन र कठिन काम पनि रहेछ, तर धैर्यतापूर्वक गर्दै लाँदाखेरि चाहिँ मैले धेरै शिवकुमार राई पहिला स्कुल कलेजमा टेक्स्ट बुकको रूपमा मात्रै पढियो, कथा माछाको मोल पढियो, टिका पढियो, त्यतिमा मात्रै सीमित थिएछौँ। तर जब शोध कार्य गर्दै जाँदाखेरि चाहिँ यति अब गहन विषयले बोकेको अनुसार, विषयले माग गरेको अनुसार जुन निर्देशित कुराहरू छ त्योपट्टि काम गर्दै लाँदाखेरि चाहिँ धेरैभन्दा धेरै कुराहरू खोतलिँदै गयो। अनि शिवकुमार राईले आफ्नो जीवनमा भोगेका, देखेका, भेटेका कतिवटा पात्रहरू, चरित्रहरूलाई पनि कथाको विषयवस्तु बनाएर, कथाको पात्र बनाएर चाहिँ त्यहाँ प्रस्तुत गर्नुभएको रहेछ। जस्तो माछाको के अरे कस्तो मान्छे भन्नेमा एमके पात्र छ, त्यो एमके पात्र उहाँले जीवनमा भेटेकै पात्र रहेछ। आकाशवाणी खरसाङमा जब उनी काम गर्दै थिए त्यति बेला आकाशवाणी खरसाङकै एकजना उच्च पदाधिकारी चाहिँ एकदम आफ्नो सहयोगीहरूलाई, आफ्नो कर्मचारीहरूलाई पनि शङ्का गर्ने, मैले शङ्का नभनौँ, अलिकति विश्वास नगर्ने, अनि कुनै चिठी पत्र दिँदा पनि त्यो राम्रो पोस्ट भयो कि त है, साँच्चै नै तपाईँले गर्नुभयो कि त भने हौ त्यस्तो प्रश्न सोधिरहने। अनि तिनै उनैको चरित्रलाई लिएर चाहिँ त्यो एमके कथाको कस्तो मान्छे भनेको एमके पात्रलाई चाहिँ उहाँले प्रस्तुत गर्नुभएको रहेछ। यस्ता धेरै धेरै कुराहरू शिवकुमार राई जीवित हुँदा पनि मैले भेट्ने मौका पाएँ। सबैभन्दा विशेष चाहिँ शिवकुमार राईको एकदमै हामीलाई मनपर्दो चाहिँ भाषा अत्यन्तै सरल, सहज, माधुर्यपूर्ण भाषा पायौँ हामीले। हामीले नेपालतिर हेऱ्यौँ भने मैनालीको कथामा त्यस्तो भाषा पाइरहेका थियौँ, तर मैनालीको प्रतिरूप भनौँ न, भारतीय प्रतिरूप, त्यो विद्वानहरूले त्यसो पनि भनेका छन् र मैनालीकै भारतीय प्रतिरूप हामीले शिवकुमार राईमा पायौँ। शिवकुमार राईको भाषा चाहिँ अत्यन्तै सरल, सहज र नेपालकोहरूले पनि त्यसमा ईर्ष्या गर्नु सक्ने खालको, गर्नुपर्ने खालको भाषा चाहिँ हामीले शिवकुमार राईमा पायौँ। र ठुला ठुला गहन गहन कुराहरू पनि, जुन कुरा चाहिँ अप्ठ्यारो भाषामा भनिनुपर्ने कुराहरू शिवकुमार राईले सरल सहज प्रकारले अत्यन्तै सर्वसाधारणको निम्ति चाहिँ उपयोगी हुने किसिमले चाहिँ आफ्नो कथा, उपन्यास, नाटक, लेखहरू, निबन्धहरूमा, गजलहरूमा, कविताहरूमा, खण्डकाव्यमा बताउनु भएको रहेछ। हामी जब पढ्दै गयौँ, त्यो पढ्दै गयौँ, यति गहन कुराहरू रहेछन्, त्यो कुरा अरू माने प्रयोगात्मक प्रकारले पनि लेख्न सकिने कुराहरू चाहिँ शिवकुमार राईले भाषाको माधुर्यले, भाषाको लालित्यले पनि सबैलाई आकर्षण गर्ने किसिमले चाहिँ उहाँले आफ्नो कथाहरूमा, सृजनात्मक लेखहरूमा लेख्नुभएको रहेछ। र मलाई शिवकुमार राईको सबैभन्दा मनपर्ने एउटा पक्ष चाहिँ भाषा पनि हो। र अर्को कुरा चाहिँ नेपाली साहित्यमा रूपनारायण सिन्हापछि कथामा भनौँ इन्द्र सुन्दास पनि थिए, समकालिक जस्तै हुन् इन्द्र सुन्दास, शिवकुमार राई। र रूपनारायण सिन्हाले स्वच्छन्दवादी धारालाई सुरुवात गरे, उनको कथाहरूमा कथा नवरत्नमा देख्यौँ। तर शिवकुमार राईले त्यसमा स्वच्छन्दवाद सँगसँगै के पनि थपे भनेदेखिलाई चाहिँ ऐतिहासिक एउटा ऐतिहासिक तत्त्व थपेर ऐतिहासिक यथार्थवादी प्रवृत्ति, अनि त्यो पनि स्वच्छन्दवादी ढङ्गमा, ऐतिहासिक पूर्ण इतिहास होइन तर त्यसलाई चाहिँ पूर्ण यथार्थवादी पनि होइन, तर स्वच्छन्दतावादी भावशैलीमा, भावभूमिमा चाहिँ त्यो ऐतिहासिक तथ्यहरूलाई चाहिँ राखे। र यो चाहिँ एउटा नयाँ उहाँको अभिप्राप्ति, माने उहाँले लेखेको कथामा हामी एउटा नयाँपन देख्यौँ र नेपाली कथा साहित्यको, भारतीय नेपाली कथा साहित्यको एउटा नयाँ अभिप्राप्ति पनि हो यो, मलाई लाग्छ।
शिवकुमार राई जन्म शतवार्षिकी समारोह समिति खरसाङले शिवकुमार राईबारे 26 अप्रेल 2018 देखि आगामी वर्ष 26 अप्रेल 2019 सम्मको निम्ति विभिन्न कार्यक्रमहरू र परियोजना हातमा लिएको छ। भानु उद्यानमा शिवकुमार राईको पूर्णाङ्क शालिगको स्थापना, जसलाई प्रसिद्ध मूर्तिकार श्री अमीर सुन्दासले तयार गर्नु हुँदैछ। भारतीय डाक विभागबाट शिवकुमार राईको चित्र अंकित हुलाक टिकटको प्रकाशन, शिवकुमार राईका सम्पूर्ण कृतिहरू संग्रह गर्ने कार्य आदि हुन् भने गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनबाट शिवकुमार राई स्मृति पुरस्कारको घोषणा साथै सिक्किम सरकारले पनि उहाँको जन्मस्थल रिनाकमा पूर्णाङ्क शालिग निर्माण गर्ने भएको छ। यसका साथै पश्चिम बंगाल विधानसभामा पनि शिवकुमार राईलाई श्रद्धाञ्जली अर्पण गर्ने भएको छ।
शिवकुमार राई जन्म शतवार्षिक समारोह समिति, जसको मूल कार्यालय खरसाङमा छ, र यस संस्थाको पक्षमा म यहाँहरूलाई केही जानकारी गराउन चाहन्छु। आजकै दिन 26 अप्रेल 1919मा शिवकुमार राईको जन्म भएको थियो। उहाँ एकजना महान साहित्यकार, त्यसका साथै राजनीतिज्ञ, त्यसका साथै नाटककार, नाटक लेखक अनि विभिन्न उहाँहरूमा भएको बहुप्रतिभाशाली जुन व्यक्तित्व छ ती कुरालाई ध्यानमा राखेर यस समारोह समितिले 100 वर्ष शतवार्षिक उहाँको जन्म जयन्ती मनाउने निधो गरेको छ, जसलाई आजदेखि यो सुरु भएको घोषणा गरिन्छ। र यसको निम्ति उहाँको जन्मस्थान रिनक, जो सिक्किममा पर्छ, आज रिनाकमा उहाँको यो कार्यक्रम सुरु हुँदैछ। अनि यसका प्रमुख अतिथि श्री पवन चामलिङ, सिक्किम सरकार जो मुख्यमन्त्री हुनुहुन्छ उहाँ, अनि यता हाम्रो क्षेत्रबाट श्री विनय तामाङ जो जीटीएका प्रमुख हुनुहुन्छ र उहाँ विशिष्ट अतिथि रहनुहुने यस कार्यक्रमबाट यस शतवार्षिकी समारोह समितिको कार्यक्रम आरम्भ भएको आज हामी यहाँहरूलाई जानकारी गराउँछौँ। यसका साथै यो समितिले वार्षिक रूपमा वर्षभरि नै 26 अप्रेल 1919सम्म एक वर्षभित्रमा उहाँबारे विभिन्न सेमिनारहरू, विभिन्न कार्यक्रमहरू यस क्षेत्रमा जीटीए क्षेत्रको सम्पूर्ण स्कुल, कलेज र जति पनि सङ्घ संस्था छ त्यसबाहेक सिक्किममा, आसाममा र सर्वभारतीय स्तरमा देहरादुनमा भयो, दिल्लीमा भयो र जहाँ जहाँ पनि नेपालीहरू छरिएर बसेका छन् ती जग्गामा, ती ठाउँहरूमा शिवकुमार राईको स्मृतिमा शतवार्षिकी मनाउने कार्यक्रमको आयोजना भइरहेको छ। र म यस संस्थाको, यस शतवार्षिकी समितिको तर्फबाट यहाँलाई अनुरोध गर्न चाहन्छु कि उहाँ जस्ता एकजना प्रख्यात व्यक्तित्व जो साहित्यदेखि, राजनीतिदेखि, नाटकदेखि र हरेक क्षेत्रमा उनी राम्रा कवि पनि थिए, उनले हरेक क्षेत्रमा गरेका कार्यहरूलाई यहाँहरूले आजका पुस्तालाई, आजका नानीहरूलाई बताइदिएर उहाँको then, उहाँले दिनुभएको योगदानलाई चर्चा गरिदिने अनि यस एक वार्षिक यो वर्षभरि गरिने जुन कार्यक्रम छ यसलाई सफलतापूर्वक भव्य रूपमा मनाइदिने म संस्थानको तर्फबाट यहाँहरू सबैलाई अनुरोध गर्दै र उहाँको निम्ति सबैले विभिन्न प्रकारको कार्यक्रम आयोजन गरिदिनुहोस् भनी फेरि पनि म यहाँहरूलाई विनम्र निवेदन गर्दछु। धन्यवाद।
भारतीय नेपालीहरूका राष्ट्रिय विभूति शिवकुमार राईबारे राष्ट्रिय स्तरमा सबैले कार्यक्रम आयोजना गर्ने दार्जीलिङ टेलिभिजन अनुरोध गर्दै शिवकुमार राईप्रति अशेष श्रद्धाञ्जली अर्पण गर्दछौं।
दर्के पानी परेर भर्खर रहेको थियो। दक्षिणको उताउलो हावाले सेतिँदै गएका बादलका मसिना टुक्राहरूलाई छातछुत गरेको थियो। बादल फाटेका ठाउँ ठाउँमा पखालिएको नीलो आकाश देखिन्थ्यो। विद्वेषको कतै चिन्ह थिएन। एकपटक पगली भएपछि प्रकृति पनि चकमन्न थिए। खाली बादलको आँसुले पग्लिएको खरे मात्र हुनहुन शब्दले गर्जिरहेथ्यो। त्यो पहाडी खोलोको गर्जन पहाडको चेपचापभित्र पसेर प्रतिध्वनित हुन्थ्यो। छाप्रो बाहिर निस्केपछि रने माझीले आँखीभौमाथि दाहिने हात तिर्साएर आकाशतिर हेर्यो र फेरि त्यो उर्लन्द खोलोलाई एक टकले हेर्न लाग्यो। पुड्को खदिलो मानिस, औधी पुरानो कालो जिनको दौरा र सुरुवाल लगाएको, तर 10 ठाउँ टाले पनि त्यस लुगालाई झुत्रा भन्नुपर्ने। धर्के कालै इस्टकोट, पुरै सेतो टाकको लहर, रङ उडिसकेको पुरानो खाँडीको टोपी, पासुला माथिसम्म सुरुवाल सुर्काएको रने एक छाँटको देखिन्थ्यो। रनेले एक दुई चोटि त्यो उर्लन्द खोलोभित्र के हेऱ्यो कुन्नी, पछिबाट हातमा एउटा सानो जाल लिएर त्यो खोलोतिर लाग्यो। रने लेउले लिपिएका ढुङ्गामाथि उभिएर यताउति हेर्न लाग्यो। माथि जंगलै रन्काएर कसैले गीत गाइरहेका थिए।